अहिले हामी यो नेपाल ज्योतिष परिषदको यो वार्षिक महोत्सव अस्ति यो 24 गते, त्यसमा निकै दिन व्यस्त भइयो। फेरि आज हाम्रो महिलाहरूको, नेपालको महिलाहरूको ज्योतिष सङ्घको पनि आज वार्षिक उत्सव थियो। लगभग लगभग त्यसमै व्यस्त भइयो यो 2-4 दिन। अरू त चल्दैछ जिन्दगी। नम्बर 1 त स्वस्थानी के हो त्यो बुझ्न एकदमै आवश्यक छ। आज नेपालीले जो व्रत लिने व्यक्तिले नि स्वस्थानी के हो भनेर नबुझिराखेको अवस्था छ। यो कुरो बुझाउन एकदमै आवश्यक छ। र यो विषयमा काहीँ यो यस्तो कार्यक्रम भइदिए हुन्थ्यो भन्ने मलाई लागेको थियो। आज त्यो संजोगले त्यो कुरा जुर्यो। नम्बर 1 स्वस्थानी भनेको स्व भनेको म, मेरो, थानी भनेको आफ्नो, है, मेरो आफ्नै देवता त्यो स्वस्थानी हो। र यो नेपाली मात्रको वैदिक सनातन धर्मलाई पालना गर्ने जति पनि नेपाली हुन्छ, नेपालीहरूको इष्ट देवता भनेको स्वस्थानी हो, थानी हो है। यसलाई यो अर्थमा किन भन्न सकिन्छ भने जस्तै स्वस्थानी व्रत भारतमा लिँदैनन्, त्यहाँ पनि हिन्दुजम छन्, धेरै वैदिक सनातन मान्नेवाला छन् है। यो व्रत कहाँ हुन्छ? नेपालमा मात्रै हुन्छ। त्यसले गर्दाखेरि यो आफ्नो इष्ट देवता, आफ्नो स्थानीय देवता भएको कारणले यो अत्यन्तै महत्त्वपूर्ण, हाम्रो नेपालीको लागि यो महत्त्वपूर्ण, जसरी बडा दशैं महत्त्वपूर्ण छ त्यसै गरी यो अत्यन्तै महत्त्वपूर्ण छ। र यसको तिथिको निर्धारण भनेको पौष शुक्ल पक्ष पूर्णिमाको दिनबाट यसको तिथि निर्माण सुरुवात हुन्छ। र पूर्णिमाको दिन शुद्ध बसेर नङ काटेर नुहाइधुवाइ गरेर हविष्यान्न खाएर माघ कृष्ण पक्षको प्रतिपदाबाट यो व्रत शुभारम्भ हुन्छ र माघ शुक्ल पक्षको पूर्णिमाको दिन यसको समापन हुन्छ। एकदम सरल विधि, यो सबै व्यक्तिले गर्न सक्ने विधि छ। हामीले कथामा पनि सुन्न सक्छौँ, हेर्न सक्छौँ। एकजनाले बालुवाको शिवलिङ्ग बनाएर है, अब उसँग केही पनि थिएन, हरोहर केही नभएको मान्छेले मात्र जल चढाएर पूजा चाहिँ सम्पन्न गरेको हाम्रो इतिहास छ। र एउटा कुरो अब यो मिडियाबाट यसबाट एउटा सन्देश पनि जाओस्, हामी पूजा भन्ने बित्तिकै खर्चिलो तड्किलो भड्किलो गर्ने गर्छौँ। पूजा भनेको मेरो मन र परमात्माको चाहिँ संयोग गराउने एउटा माध्यम हो। पूजा भनेको के रहेछ? म र परमात्मासँगको सान्निध्य बढाउने काम रहेछ, विधि रहेछ। यो भनेको यो पुलको काम चाहिँ केले गर्ने भयो? पूजाले गर्ने भयो। र मेरो मन चाहिँ त्यो देवतामा लाग्नु पर्यो र जब मैले उसलाई याद गरेपछि उसले मलाई सम्झिन्छ, मात्र उसको ध्यान आकर्षण मतिर गर्नु पर्यो। पूजाको माध्यम भनेको यही हो। मैले कसैलाई मिसकल गरे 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 गर्छु भने उसले एक दिन मलाई पक्का पनि कलवाई गर्छ, गर्छ नि त। भनेपछि त्यस्तै मैले भगवान्लाई चिन्तन गरेको गरे गरे एक महिनासम्म चिन्तन गरेँ, नखाइकन त्यो पनि तपस्या गरेर गरेँ भने भगवान्ले म प्रति दृष्टि राख्नुहुन्छ। र मूल पूजा भनेकै भगवान् र भक्तको सान्निध्य बढाउने, सायुज्य बढाउने, एक आपसमा ध्यानाकर्षण हुने, यो माध्यम नै हामीले यसलाई पूजा भनेका हौँ। र स्वस्थानी एकदमै सरल, त्यस्तो केही ठुलो विधि छैन। एउटा बालुवाको लिङ्ग बनाएर सामान्य चन्दन, फुल, अक्षता, त्यो पनि आफ्नो बारीमा फुलेको फल, फुलेको फुल, फलेको फल, होइन, जे जे छ हामीसँग उपलब्ध भएको त्यसैले तृप्त गर्न सकिन्छ। एकदमै प्यारो देवता स्वस्थानी। मलाई यो चाहियो त्यो चाहियो केही पनि छैन, बस मन चाहियो, म चाहियो र म भित्र भएको कुरालाई चाहिँ शुद्धता चाहिँ चाहियो है। फेरि त्यो बाहिर राम्रा राम्रा लुगा लगाएर स्यान्ट छडेर मगमग बासना आएर त्यो होइन, यो मन कस्तो छ, यहाँभित्र कति शुद्धता छ भन्ने कुराको चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। त्यही कारणले पूर्णिमाको दिन महास्नान गरेर नदीमा गएर स्नान गरेर पञ्चगव्य प्राशन गरेर है, एक भक्ति फलाहार मात्रै गरेर शुद्ध आसनमा बसेर यो व्रत शुभारम्भ गर्न सकिन्छ। यो व्रत मूलत 30 दिनको व्रत हो। 30 दिनको व्रत हो, किन एक महिनामा 30 दिन हुन्छ, यदाकदा कहिलेकाहीँ 29 दिन पनि हुनसक्छ, 31 दिन पनि हुन सक्दछ, तिथि घटबढ यदि भयो भने। र मूलत यो 30 दिनकै हो। दुइटै यो महिला पुरुषको काहीँ पनि छुटेको छैन। एउटा इतिहासको कालखण्डमा एकजना महिलालाई पात्र बनाएर त्यो कथा भनिएको छ है, तर त्यहाँ पात्रहरू नवराज आदि गरिएका पात्रहरू छन्, तिनीहरूलाई अगाडि सारिएन, होइन, त्यो चन्द्रावती आदिलाई मात्रै अगाडि सारियो, तिनीहरूलाई अलिकति हाइलाइट गरियो, होइन। भने यो व्रत भनेको कुन महिला कुन पुरुष कुनै पनि यस्ता खालका पूजा आराधना हाम्रो हिन्दू परम्परामा, हाम्रो वैदिक सनातनमा यस्तो छैन कि जो महिलाले मात्रै गरोस्, जो पुरुषले मात्रै गरोस् भन्ने, संयुक्त गर्ने हो।
यहाँसम्म कि जो हामी त्यो पञ्चमी पूजा लाउँछौँ नि महिलाको रजस्वलाबाट निवृत्ति हुन, त्यहाँ पुरुषले पनि सँगसँगै श्रीमानले सँगसँगै पूजा लाउनुपर्छ, किन त्यसको दोषको भागी त्यो श्रीमान पनि हुन्छ। त्यस कारणले पूजा यसले गर्ने उसले गर्ने भन्ने हुँदैन, पूजा सबैले गर्दा हुन्छ। इष्ट देवता भनेको सबैको हुन्छ, विधि एउटै हुन्छ, विधिमा केही फरक छैन। अन्तिम दिन चाहिँ अलिकति के, जुन दिन सुरुवात गरियो सामग्री त्यही नै हुन् होइन, पञ्चामृत, अर्घ विशेष होइन, अनि फल फुल मेवा मिष्टाङ्ग नैवेद्य कति के जुटाउन सकिन्छ। म सबैलाई अनुरोध के गर्छु भने आफ्नो हैसियतभन्दा माथि कसैलाई देखाउनका लागि पूजा नगर्नुहोस्, आफ्नो जुन हैसियत छ त्यहीमा रहेरै पूजा गर्नुहोस्। एउटा पल्लो घरको धनी मान्छे होला, उसले 10 किलो लगेर लड्डु चढाउला, या त्यसको भन्दा म बेसी चढाउँछु भनेर ऋण काटेर गर्ने कुरा होइन। हामीसँग जेसँग त्यसैले पूजा गर्ने हो, भगवान् त्यहीसँगै खुसी हुनुहुन्छ। देखाउटी कर्मको फल देखाउटी हुन्छ। त्यस कारणले कर्म भनेको देखाउटी होइन, आत्माद्वारा मन लगाएर त्यो जे विधि छ त्यो विधि पुर्याएर शुद्धताका साथ यदि यज्ञ गरो पूजा गरो भने त्यही नै उत्कृष्ट हुन्छ। र अन्तिम दिनको चाहिँ कुरा के छन् भने 108 सेल, 108 सुपारी, 108 पान, 108 भेटी होइन, 108 जन्योपवीत, यज्ञसूत्र, फुल, अक्षता, 108 108 भनिएको छ। त्यो पनि थोरैमा पनि त्यसलाई व्यवस्थापन गर्न सकिन्छ है, होइन। सेल पनि साना साना बनाएर एउटा गरिब दुखीले त नसक्ला नि त है। र त्यो ठुलो देखाउने हिसाबमा होइन, सानो सानो भए पनि विधि गरेको राम्रै हुन्छ। नुहाएर मात्रै शुद्धता हुने होइन, मनको शुद्धता हुनु पर्यो। मनको विकारलाई, मनको मैलालाई चाहिँ पखाल्न सक्नु पर्यो, त्यो हो शुद्ध चिन्तन। व्रत बस्ने व्यक्तिले रिस गर्नु हुँदैन, रिसाउनु हुँदैन है। त्यो रिस उठ्यो भने, रिस गर्यो भने, क्रोध आयो भने त्यो व्रत त्यहीँ समापन हुन्छ। सबैसँग सद्भाव राख्नुपर्छ। शत्रु आए पनि मेरो मित्र आयो भन्ने भावना जागृत हुनुपर्दछ है। र एकदम प्रसन्न आत्माले यो मन यति खुसी हुनुपर्छ, यति उज्यालो हुनुपर्दछ। जसरी हामी दियो बाल्छौँ नि छोरी, त्यो दियो बाल्दाखेरि माथि धुवाँ उड्या हुन्छ, त्यो क्रोध हो हाम्रो, त्यसलाई उडाइदिनुपर्छ। जुन दीपको जुन प्रज्वलित मान जुन छ नि प्रकाश हो, त्यस्तो यो मनलाई पार्नु पर्दछ। मन जब उज्यालो भयो भने नलेज एक्टिभ हुन्छ, नलेज एक्टिभ भयो भने सबै काम गर्न हामीलाई सजिलो हुन्छ। यसको महत्त्व त यति धेरै छ कि साँच्चै भन्ने भने हामी प्रकृति पूजक हौँ है। र नेपाल भनेको प्रकृतिसँग सम्बन्ध राख्ने हो। हामी प्रकृतिबाटै उत्पन्न भएका हौँ, प्रकृति रहेन भने हामी रहँदैनौँ भन्ने हामी विश्वास गर्दछौँ। पौराणिक किनभने यो पृथ्वी पहिलो देखिएको भनेको हाम्रो नेपाल हो। म गौरव गर्छु यो, म जुनै देशमा गएर पनि यो कुरो म गौरवका साथ भन्छु, किनभने पहिला त सबै समुद्र समुद्र मात्रै थियो यहाँ। जब समुद्र घट्दै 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 जाने क्रममा पहिला कुन भाग देखिन्छ भन्दा उच्च भाग। अनि उच्च भाग कहाँ छ सबैभन्दा? हाम्रो नेपाल सगरमाथा, त्यो देखियो हो। त्यहाँबाट अनि जहाँनिर भूमि भयो त्यहाँ त पहिला मान्छे आयो नि, ब्रह्मा आए अनि शिवजीलाई उत्पन्न गरे पहिलो है, पौराणिक कालको कुरा गर्दाखेरि। अनि त्यहीँबाट ऋषिमुनि उत्पन्न भए, त्यहीँबाट 4 वेद 18 पुराणको उत्पत्ति भयो, ऋषिको उत्पत्ति भयो, अनि मानव सभ्यताको उत्पत्ति भयो, ज्ञानको उत्पत्ति यहीँबाट भयो। जब वेदै यहाँबाट उत्पत्ति भयो, ज्योतिषी यहाँबाट उत्पत्ति भयो भनेपछि अब के चाहिँ बाँकी रह्यो र? त्यस कारणले हिमालयकी पुत्री है, जसलाई हिमालयकी पुत्री भनिन्छ, हिमालय पहाडैले फुत्त जन्माएको होइन नि, त्यो पहाडमा हिमालयमा जन्मिएकी ती होइन, ती सती महारानी, ती पार्वतीले चाहिँ भगवान् महादेवलाई पति पाऊँ भनेर चाहिँ प्रार्थना गरेको अवस्था। किन हिमालयमै हुन्थ्यो शिवजी पनि, तराईको मान्छे थोरै माथि हिमाल जान्छ भने त्यो त सानो सामान्य व्यक्तिले पनि बुझ्ने कुरा भयो। तराईको मान्छेले हिमालको मान्छेसँग आछु जाडो हुन्छ म त बे गर्न सक्दिनँ, तर त्यहीँ जन्मेको मान्छेलाई त्यहीँ फिट हुन्छ नि। त्यस कारणले यो एकदमै हाम्रो इतिहासको कालखण्डमा यो चाहिँ एकदमै यो पौराणिक एकदमै पुरानो कुरो हो यो। र त्यहीँदेखि इष्टदेवता मानेर हामी नेपालीले यो स्वस्थानीको व्रतको आरम्भ गरेको देखिन्छ। किनभने स्वस्थानी व्रत कथामा इतिहासका कुरा, सृष्टिका कुरा पनि त्यहाँ आएका छन्। नभए व्रतमा सृष्टिका कुरा किन आउनु? सृष्टि गर्ने क्रममा यसरी यहाँबाट सृष्टि भयो, हिमालयबाट सृष्टि सुरु भयो र अनि विश्व ब्रह्माण्डमा फैलियो भनेर जानकारी गराउनका निम्ति त्यहाँ सृष्टिको कालखण्डको पनि वर्णन गरिएको छ, पर्वतका कुरा गरिएका छन् त्यहाँ होइन। र यसरी चाहिँ हाम्रै साली नदीको व्रत कथा आउँछ है, हाम्रै नेपालको वरिपरिको हाम्रै गाउँघरका कथा आउँछन् त्यहाँनिर, बाहिरका कथा आउँदैनन् नि। अन्य पुराणमा होला वृन्दावनका कथा आउलान्, अयोध्याका कथा आउलान्, तर स्वस्थानी व्रत कथामा चाहिँ नेपालदेखि बाहेक अरू कहीँको पनि कथा छैन। त्यस कारणले पौराणिक ऐतिहासिक त भइ नै हाल्यो, किन पहिलो मानव सभ्यता नै यहाँबाट सुरु भयो। त्यस कारणले यसलाई पौराणिक ऐतिहासिक भन्न कुनै लाज मान्नुपर्ने अवस्था छैन। शिवजीको पूजा गर्दाखेरि हामीले नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च मयस्कराय च नमः शिवाय च शिवस्तराय च, यी मन्त्रले पनि हामी शिवजीको पूजा गर्न सक्दछौँ। अरू धेरैवटा मन्त्र छन्, त्यो मध्येको एउटा महत्त्वपूर्ण मन्त्र यो हो। शिवजीकै पूजा हो यो। भोकै बस्नु पर्दैन, संसारमा काहीँ पनि भोको बस भनेको छैन। फलाहार गर्ने है। म के भन्छु भने नखाने कुरो कहिल्यै पनि खानु हुँदैन। जो नखाने कुरो छ, जसले साइड इफेक्ट गर्छ, जसले स्वास्थ्यलाई नकारात्मक कुरो गर्छ, समाजलाई नकारात्मक गर्छ, त्यस्ता कुरा कहिल्यै पनि खानु हुँदैन। जो फलाहार छ, दुध छ, घिउ छ, फलाहार छ, यो कहिले पनि खान छोड्नु हुँदैन। तर भोजन चाहिँ एकचोटि मात्रै गरेको राम्रो व्रतमा, किन धेरै भोजन गरेपछि त पेट एकदम ढुस्स हुन्छ। त्यो किन त्यो व्रत बस्ने भनेको नि के छ मूल, त्यो ध्यान त्यहाँबाट छुट्छ भनेर हो नि त। अनि धेरै खाएपछि त टोइलेट पनि धेरै कुद्नु पर्ला होइन, त्यसले ध्यान भङ्ग हुन्छ भनेर ध्यान चाहिँ एकदम त्यहाँबाट मेरो मन विचलित नहोस् है। म हेर्छु हो भने त मैले कसैको भेटघाट गरे होइन, कसैलाई मैले त्यो गर्न कमेन्ट गर्न खोजा पनि होइन है। तर धेरै म व्रत बस्ने भन्ने अनि दुईजना बसेर गफ पिट्न थाल्ने है, समय कटनी आनन्द भन्ने यो खाले हो। व्रत बस्ने भने के त भन्दाखेरि त्यहाँबाट ध्यान भङ्ग नहोस्, एक महिनासम्म म दत्तचित्त भएर त्योदेखि बाहेक म अरू केही पनि चिन्तन गर्दिनँ भने हो नि त। यस कुरामा चाहिँ ध्यान दिन एकदमै आवश्यक छ। जति पनि हाम्रा धार्मिक कुराहरू छन्, प्रत्यक्ष अप्रत्यक्ष लाभ प्राप्त भएको हुन्छ। प्रत्यक्ष फुत्त भगवान देखिने कुरा होइन, अनुभव गर्ने कुरा हुन् है। जब म एक महिना मैले असत्य बोलिनँ, नराम्रो कुरो खाएको छुइनँ, मेरो मनस्थिति नै पोजिटिभ थिङमा गइसकेको हुन्छ भने है, जीवन मेरो यात्रा त्यहाँबाट सुरु भइसकेको हुन्छ भने। जो व्यक्ति व्रत बस्छ त्यसले कहिले झुट बोल्दैन, झुट बोल्नु नि ठुलो अपराध हो होइन। उसले चोरी चकारी कहिल्यै गर्दैन, बलात्कारी गर्दैन उसले है। समाजलाई गर्ने हुने राम्रा कुराहरू मात्रै उसले सोच राख्दछ, अनि बल्ल समाज सुधार हुन्छ है। त्यसले गर्दा व्रतबाट प्रत्यक्ष लाभ भनेको नम्बर एक त स्वास्थ्यलो भयो, नम्बर एक भनेको ऊ स्वस्थ भयो, उसको शारीरिक स्वस्थ होइन मानसिक स्वस्थ भयो। जब मानसिक रूपमा ऊ स्वस्थ भइसकेपछि त उसले सबै कुरो प्राप्त गर्न सकिहाल्यो नि। उसले आफ्ना बच्चालाई संस्कार दिन सक्यो, बच्चा बिग्रिएन, आफ्नो परिवार बिग्रिएन, गाउँ बिग्रिएन, अनि समाज बिग्रिएन। समाज राम्रो भएपछि त सबै कुरा राम्रो भइहाल्यो नि है। विशेष गरेर त्यही हो, ब्रह्मचर्यमा रहनु पर्दछ। ब्रह्मचर्य भनेको संसर्ग, शारीरिक सम्पर्क गर्नु हुँदैन र भर्सक अरूलाई व्रत नलिने मान्छेलाई स्पर्श पनि गर्नु हुँदैन। भर्सक भुइँमा सुत्नु पर्दछ, खाटमा सुत्न पाइँदैन। भर्सक शास्त्रले नेपाल कम्मलम भनेको छ। नेपाल कम्मल भनेको चाहिँ यो शास्त्रमै लेखिया छ। फेरि नेपाल कम्मल भनेको जुन भेडाको ऊनबाट बनिन्छ नि, यसलाई राडी पनि भनिन्छ, आसनी पनि भनिन्छ, त्यसमा सुत्नुपर्छ। कारण ऊन चाहिँ कहिल्यै पनि अशुद्ध हुँदैन, त्यो हावाले शुद्ध हुन्छ, हावा नभएको ठाउँ त हुँदै हुँदैन। त्यस कारणले भुइँमा सुत्नु पर्दछ। भर्सक पत्तामा भोजन गर्नुपर्दछ है। भर्सक थालहरूमा कति राम्रो हेर्नु हाम्रो वैज्ञानिक, धेरैजना मान्छेलाई त्यो थाल नपुग्न पनि सक्दछ, ओछ्यान नपुग्न पनि सक्दछ होइन। मजासँगले भुइँमा सुत्यो, पत्तामा भोजन गर्यो होइन। र खानेकुरामा एकदमै शुद्धता, त्योभन्दा पनि धेरै शुद्धता चाहिँ यो मनको शुद्धता, काम क्रोध विषय वासना भोग विलास यो सबै हट्नु पर्दछ है। अब काम पनि जाग्यो अब होइन, भोग विलास ला घरमा के भयो पनि यता बाख्रो फुक्यो उता गऱ्यो, अब एक महिना व्रत बस्दाखेरि सबै अब अफिस पनि छुट्यो। यो चारपट्टि दिमाग लगायो भने त्यो व्रत असफल हुन्छ। त्यस कारणले मनलाई मानसिक रूपलाई एकत्रित गरेर गरियो भने अनि बल्ल यो व्रत सम्पन्न हुन्छ। आज हामी यहाँ सम्पूर्ण मान्छे धेरै बिरामी हुनुको कारण त्यो खाटो, त्यो बाक्लो गद्दा हो, सिमेन्ट हो यो। अहिले पनि गोबरले लिपेको घरमा त्यो राडीमाथि सुत्ने गाउँका 108 वर्ष 110 वर्षका बुढाहरू दाउरा चिरिरहेछन्, घाँस बोकिरहेछन्। अब हामी 50-60 वर्ष भएको छैन, ग्यास्ट्रिक यता दुख्यो उता दुख्यो, डाक्टर कहाँ थाहा है। त्यस कारणले त्यो भुइँको जुन अर्थिङ छ नि, भुइँको अर्थिङ यति राम्रो छ नि, हामी त माटामा जन्मिया हो नि, अनि अन्तिममा पनि हाम्रो देह कहाँ, शरीर कहाँ जान्छ, त्यही माटामै जान्छ। माटो जति राम्रो त्यही कारण त्यही भएर त माटोलाई त हामीले देउता मानेका छौँ त पृथ्वीलाई, होइन? र त्यो भुइँमा सुत्नु जस्तो राम्रो त्यो जेनेरेसन भन्ने कुरा त्यो हामीले परिवर्तन गरे। वास्तवमा भनेको जुन लाभकारी, जुन स्वस्थकर कुरो छ, ढाड दुःख भन्यो भने डाक्टरले सिधै तपाईँ भुइँमा सुत भनिदिनुहुन्छ, योगा गर, योग गर भन्नुहुन्छ, होइन? भने त्यो खाट भनेको त्यो सुविधा कुरा हुन्। त्यो सहिल सुविधा भनेको मान्छेलाई कहिल्यै पनि पुग्दैन। त के भयो त एक महिना भुइँमा सुत्दाखेरि भने झन् आनन्द पनि आउँछ कति। म त आनन्दले भुइँमा सुत्ने हो। त्यही भएर अहिले 60-65 वर्षको उमेरमा 16 घन्टा खट्छु म त, ढ्याक्क राडीको छ्याएर भुइँमा ढ्याङ्ग सुत्ने हो, पातलो सिरानी राखेर। यो अरूलाई पनि म शिक्षा दिन चाहन्छु। यो अहिलेसम्म म 16 घन्टा मजाले खट्दिन्छु। बिहान 4 बजीदेखि 11 बजीसम्म म मेरो 1 मिनट 2 मिनट पनि समय फुर्सद हुँदैन। भने त्यो भुइँमा सुत्नुको एकदमै फाइदा छ, जसले पृथ्वीको अर्थिङ जुन तत्त्व हो त्यो प्राप्त गरिराखेको हुन्छ। म यसको सन्देश भनेको आफ्नो स्थानीय देवतालाई खुसी पार्ने हो। किन हामीहरूको यो फेरि एकदमै महत्त्वपूर्ण यो प्रश्न एकदमै यति आयातित अहिले यहाँनिर धर्म छन्, यति आयातित छन् नि, आफ्नो कुरा बिर्सिएर आफ्नो कुरा छाडेर हामी आयातिततिर चाहिँ हामी लागिराखेका छौँ। अहिले यङ जेनेरेसनहरू कति त अब सनातनमै छन् अब है, आफ्नो स्वधर्म छोडेर होइन, आफ्नो जुन इष्ट देवता, आफ्नो आमा बाउलाई ढोग्न छोडेर उहाँ कहाँ ढोग्न पुगिराखेको छ भने होइन, यो गलत छ। यो आफ्नो पहिला आफ्नोलाई मान्ने हो नि, अनि पो अर्कालाई मान्ने त। हाम्रो कसैले अरूले मानिदिएका छन्? काहीँ काहीँ स्वस्थानी उहाँ अमेरिकामा, श्रीलङ्कामा, भारतमा काहीँ स्वस्थानी कसैले व्रत लियो अरे पूजा गर्छु नाम आएको छ? छैन। भनेपछि हामीले आफ्नो देवता हो, आफ्नो स्थानीय देवता हो। त्यही हिमालयले आज हाम्रो शिर ठाडो भएको छ। त्यही हिमालयलाई अपमान गर्ने, हामी हिमालयकी पुत्रीलाई अपमान गर्ने होइन, उसकी माइतीलाई चाहिँ अपमान गर्दाखेरि चेलीहरू रिसाउँदैनन्। त्यस कारणले हाम्रो स्थानीय आफ्नो स्व आफ्नो चाहिँ इष्ट देवता भनेकै हाम्रो स्वस्थानी परमेश्वरी हुन्। अझ स्वस्थानी परमेश्वरी, स्वस्थानी मात्रै भन्न पाइँदैन, परमेश्वरी, परमेश्वरी, त्यहाँभन्दा माथि अर्को कोही पनि छैन। परमेश्वरी, परमेश्वरी, परमेश्वर, त्योभन्दा माथि अरू संसारमा कुनै पनि ईश्वर छैन। अनि त्यस्तो ईश्वर छोडेर त्योभन्दा तलकालाई चाहिँ किन मान्ने हिँड्ने भने हो। त्यस कारणले म सबैलाई अनुरोध गर्छु, स्वस्थानी परमेश्वरी व्रत कथा, यसलाई चाहिँ व्रत कथा पनि भन्ने चलन छ गाउँघरतिर है। र आफूले लिन सकिएन भने पनि स्वस्थानी लिएको मान्छेको दर्शन गर्यो भने पनि पुण्य प्राप्त हुन्छ भनेको छ। माघ महिनामा एक दिन गएर साइल नदीमा गएर स्नान गर्यो भने पनि ठुलो काम हुन्छ भने। तर श्रद्धा हुनु पर्यो है। त्यो मेला हेर्ने हिसाबले, मेला भर्ने हिसाबले, रमिताको हिसाबले चाहिँ काम छैन, उही मोबाइल चोराउनु मात्रै हो। तर वास्तविक श्रद्धा भक्तिले गरे एक दिन भए पनि, नसक्नेले एकै दिन मात्रै पनि स्वस्थानी परमेश्वरीको आराधना गर्यो, व्रत गर्यो भने राम्रो हुन्छ। यो सबैले मिल्छ, जो नेपाली छ त्यो सबैले। किन अब भगवान् भनेको कहाँ यहाँ हिन्दूको मात्रै होइन। एउटा कुरो म के जानकारी गरौँ भने हिन्दू शब्द आइहाल्यो, हाम्रो हिन्दू पहिचान मात्रै हो। हामी वैदिक सनातनी हौँ। वैदिक सनातनी भनेको चाहिँ 1 खर्ब 85 95 करोड 85 लाख 58,126 वर्ष लगभग 11-10 महिना हुन आँट्यो अब यो पृथ्वी उत्पत्ति भएको। त्यहाँबाट सुरु भएको धर्मलाई सनातन भनिन्छ। र जसले वेदलाई मान्छ त्यो वैदिक सनातनमा हो। त्यो वैदिक सनातन धर्म मान्नेको पहिचान भनेपछि के त भन्दाखेरि त्यो भयो हिन्दू। अर्थात् हिमालयदेखि सिन्धु घाटीसम्म बस्ने व्यक्ति ती सबै हिन्दू हुन् है। आफ्नो आफ्नो पहिचान छ होइन। हाम्रो पहिचान भनेको टिका, टोपी, जुगा, यी हाम्रा पहिचान हो हिन्दूहरूका होइन। नारीहरूको सिन्दुर पोते हाम्रो पहिचान हो। अब मुस्लिम साम्राज्यमा उनीहरू जुगा काट्छन्, दारी राख्छन् होइन। हामी जुगा राख्छौँ, दारी काट्छौँ, हाम्रो एउटा पहिचान भयो यो होइन। त्यस कारणले गर्दाखेरि यो सबै व्यक्तिले स्वस्थानी परमेश्वरी व्यक्ति, जो व्यक्ति हिमालयबाट लाभ लिन्छ, हिमालय तपाईँको अब 1 इन्ची घट्यो भने या सुक्यो भने विश्व ब्रह्माण्ड ध्वस्त हुने सङ्केत हुन्छ। किन यो पग्लियो भने त समुद्र बढ्छ अनि यो सबै संसार डुब्दैन भने। त्यस कारणले पर्वतको यो सम्मान पनि हो हाम्रो यो। हामी प्रकृति पूजक हौँ, हामी पर्वतको पूजा गर्छौँ, हामी पक्षीको पूजा गर्छौँ, कागको पूजा गर्छौँ।
हामी पशुको, कुकुरको पूजा गर्छौँ, गोरुको पूजा गर्छौँ, गाईको पूजा गर्छौँ। अझ हामी त जिउँदो मान्छे पूजा गर्ने हामीहरूको धर्म हो। कन्या पूजा गर्छौँ, कुमारी पूजा गर्छौँ हामी नेपालमा। कुन संसारमा कहाँ छ यस्तो धर्म, कुमारी पूजा गर्ने, मान्छे पूजा गर्ने? तर नेपालमा कुमारी पूजा हुन्छ नि, जिउँदो भगवानको पूजा हुन्छ। हामी नदीनालाको पूजा गर्छौँ, हामी ढुङ्गाको शालिग्रामको पूजा गर्छौँ, हामी वृक्षको पूजा गर्छौँ, बरपिपलको। हामी सारा यो जति पनि नेपालमा उत्पादित कुराहरू छन्, यी सबै साधकले सिद्धि गरेका चिज मात्रै छन् यहाँ। यी सबै पूजा गर्न योग्य छन्। झन् स्वस्थानी माता त पूजा गर्न अयोग्य हुने प्रसङ्गै उठ्दैन। एउटै गरिन्छ, त्यो मन त त्यहाँ बाहिर लानै पाइँदैन। जुनमा जसलाई आह्वान गरेर त्यहाँ स्थापित गरियो, त्योभन्दा बाहिर गयो भने त म भङ्ग भइहाल्यो नि फेरि। एकदम त्यहीँ त्यो म त्यहाँबाट चाहिँ मेरो मन बाहिर भाग्छ कि भनेर एकदम सचेत हुनुपर्दछ है। नत्र भने देखाउटी जस्तो मात्रै हुन्छ, देखाउटी कर्मको फल फेरि अदेखाउटी नै मात्रै हुन्छ। मलाई लाग्छ धेरै कुरा समेटेका छन्। यो अथाह प्रसङ्ग हो। यो यति यो 10-15 मिनटले यो समापन हुँदै हुन त यसको जुन तत्त्वता कुरा यिनै मात्रै हुन् है। अब यसमा व्याख्या गर्दै जाने हो भने त कति महिना कति वर्ष लाग्न सक्छ होइन, यसको टुङ्गो छैन। तर मूलभूत प्रसङ्ग राम्रा प्रश्न आएका छन् है। मलाई जहाँसम्म लाग्छ यति भएदेखि यसैलाई यी प्रत्येक शब्द शब्दलाई, यी प्रश्नको उत्तरको प्रत्येक शब्द शब्दलाई यसलाई राम्ररी दिमाग लगाएर के भन्न खोज्या होला भनेर एकचोटि सबैले दिमाग लिने हो भने त्यसमा पनि यङ जेनेरेसनहरूले होइन साँच्चै कुरो के हो त यो भनेर, हिमालयको कुरो के हो त, साँच्चै हिमालय सुक्यो भने के हुन्छ त, साँच्चै नै हाम्रो इष्टदेवता स्वस्थानी नै हो नि त भनेर एकचोटि दिमागमा लिने हो भने यसबाट धेरै कुराहरू चाहिँ उत्पन्न हुन सक्छ जस्तो मलाई लाग्दछ। स्वस्थानी सुरु हुँदैछ होइन, कुनै पनि कुराको विषय उठान, कुनै पनि कुराको प्रस्तुति सही ठाउँमा समयमा भयो भने त्यो अत्यन्तै उत्कृष्ट हुन्छ होइन। नत्र भने त अब बेमौसमको बाजा बजाएर काम पनि हुँदैन।